क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन। हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
भोइस किड्स सिजन 4 का अपूर्व आचार्यलाई अहिले धेरै दर्शकहरूले चाहिँ कोच सत्यसँग पहिले नै मिलेमतो हो कि भन्ने जस्ता कुराहरू कमेन्टमा यताकता देखिएका छन्। हुन त ती कुराहरूलाई त्यति वास्ता गर्नुपर्ने आवश्यक छैन। त्यहाँनिर बच्चाको मुखमा भगवान हुन्छ भने जस्तै अपूर्वले इनोसेन्ट पारामा, निर्दोष पारामा उनले जे हुन् त्यही नै बोलेका छन् र सत्यराज आचार्यलाई भेट्न उनका बुवा आएका छन्। सत्यराज आचार्यलाई होइन, सत्यराज आचार्यका पनि बुवालाई, जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्य हुनुहुन्छ, उहाँलाई भेट्नको लागि र उहाँबाट केही आशीर्वाद लिनको लागि उनै बच्चाका बुवा चाहिँ सत्यराजको घरसम्म पुगेको कुरा चाहिँ उनका बुवाले पनि स्वीकार गरिसकेका छन्। र यसमा चाहिँ त्यति धेरै उनलाई नै जिताउन अर्थात् उनलाई नै यो गीत गाएपछि म फर्किन्छु भन्ने हिसाबले चाहिँ उनीहरू गएको कुरा चाहिँ होइन, त्यो धेरै पहिलेको कुरा। र भजन शिरोमणि भक्तराज आचार्य चाहिँ लाई भेट्न गएको कुरा चाहिँ उनका बुवाले केही आशीर्वाद लिनको लागि र उहाँलाई मान्ने हिसाबले चाहिँ जानुभएको कुरा चाहिँ स्वीकार्नु भएको छ। र यी बालक जो अपूर्व आचार्य छन्, यिनले चाहिँ भोइस किड्समा आफ्नो बोलीले पनि दर्शकहरूलाई निकै नै मनमा बस्न सफल भइसकेका छन्। सबैभन्दा ठुलो कुरा त कसैको मनमा बस्नु हो। जे कुराले हुन्छ, जसरी हुन्छ, मनमा बस्नु नै ठुलो कुरा हो। दर्शकको मनमा एकपल्ट बसिसक्यो भने त्यसलाई सित्तिमिति हटाउन सकिँदैन। कि अर्को त्योभन्दा उत्कृष्ट आयो भने मात्रै दर्शकले अर्कोलाई नजरमा राख्लान्। तर अपूर्व आचार्यले जुन गतिविधि देखाएका छन् त्यसले चाहिँ उनलाई प्लस पोइन्ट नै भएको छ। भोटिङ राउन्डसम्म यदि उनी पुगे भने पक्कै पनि उनलाई त्यहाँनिर प्लस पोइन्ट हुने नै छ। र अपूर्व आचार्यले के के गरेका थिए त? उनले सबैभन्दा पहिले त भोइस किड्समा आए र ब्लाइन्ड अडिसन दिए। उनी ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि फ्यामिली ब्याकग्राउन्ड जहाँनिर फ्यामिलीहरू बसेर हेर्ने ठाउँ छ त्यहाँनिर पनि उनले निकै हाँसाएका थिए र त्यसपछि उनले गीत गाइदिए र गीत गाइसकेपछि उनले गरेका हरेक क्रियाकलापले चाहिँ दर्शकहरूलाई निकै हाँसाएका थिए र हामी पनि निकै इन्जोय गरेका थियौँ त्यसमा। र तपाईँहरूले कतिको इन्जोय गर्नुभएको थियो र यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उनले साँच्चीकै भोइस किड्स सिजन 4 मा अब कोच सत्यकोमै गएका छन् र सत्यकोमा जानु हुँदैन थियो भन्ने कुरा चाहिँ कोच खेमले पनि भनेका छन्। कोच खेमले के भनेका छन् भन्दा तपाईँले यदि पहिल्यै म उहाँकोमा चिनजान छ र उहाँसम्म पुगे भनिसक्नु भएको छ, त्यो हिसाबले चाहिँ उहाँ जाँदा दर्शकहरूले नराम्रो सोच्लान्, त्यसले मेरो टिममा आउनु भनेर भनेका छन्। त्यो चाहिँ उनले कुनै विवादित बनाउनलाई पनि भनेका होइनन्। त्यहाँनिर कोचहरूले आफ्नो टिममा लिनको लागि जसलाई जसरी मोटिभेट गर्न सकिन्छ त्यो हिसाबले मोटिभेट गर्ने प्रयत्न गर्छन् र कोच खेमले पनि त्यही गरेका हुन्। र कोच खेमले त्यो गरेसँगै ती प्रतिस्पर्धी जो अपूर्व आचार्य छन् उनी चाहिँ कोच सत्यराज आचार्यकोमै गएका छन् र सत्यराज आचार्यकोमा गइसकेपछि धेरै व्यक्तिले चाहिँ के हो त यसमा, अब ब्याटलमा सहज हुन्छ भन्ने हिसाबले त होइन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यो भने पक्कै पनि होइन, किनभने उनले सत्यराज आचार्यलाई उनको बुवाले सत्यराज आचार्यको बुवालाई पछ्याउँदै आइसकेपछि उनले सत्यराज आचार्यलाई पछ्याउनु कुनै ठुलो कुरा हुँदैन, किनभने भक्तराज भजन शिरोमणि भक्तराज आचार्यलाई भेट्नको लागि उनी हेटौडादेखि काठमाडौँसम्म आएर सङ्गीतको एउटा सङ्गीतलाई चाहिँ मनैदेखि माया गर्ने सङ्गीतप्रेमी व्यक्ति भइसकेपछि सङ्गीतको हस्तीहरूलाई भेट्न यदि सङ्घर्ष गरे भने पक्कै पनि छोराले त्यो कुरालाई पछ्याउनु कुनै ठुलो चाहिँ लाग्दैन मलाई। र तपाईँहरूले पनि यसलाई नेगेटिभ हेर्नुहुन्न भन्ने लाग्छ। र त्यहाँनिर चाहिँ उनको बुवाबाट उनले केही चाहिँ उनको बुवालाई कसको टिममा जाने भनेर उनले त्यहाँनिर निर्णय गर्नको लागि बोलाएका थिए र बुवाले चाहिँ कुनै सजेसन दिएका थिए, त्यो हुँदैन भनेर नकारेको कुरा पनि देखिन्छ। सम्भवतः उनको बुवाले चाहिँ अर्को कोचकोमा जा भनेर केही सजेस्ट गरेका थिए कि त्यो हिसाबले चाहिँ उनले हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन भनेर आफ्नै डिसिजन गरेका थिए। त्यसैले बच्चाले नै सत्यराज आचार्यलाई पछ्याएका हुन्, यसमा अन्यथा लिनुपर्ने कुरा छैन र एकदमै इन्जोय गरेका छौँ। र बाँकी चाहिँ अब यो भिडियोमा हेरौँ है त।
गर्नुहोस् त एकचोटि, यी गर्नुहोस् त।
यी
ए दाँत रहेछ, मैले त टाढाबाट दुईटा मात्र पो देखे जस्तो लाग्यो कि।
त्यो होइन, दाँत फुकाल्न ढिलो भएर यत्रो यत्रो डाँडा आयो मेरो त।
ला हो।